अघि दिदीले भनिहाल्नुभयो, म त झनै कस्तो आफूलाई लकी पाइरहेको छु होइन, सरको बारेमा पनि थाहा पाउँदा, आज नो सिग्नल पढ्न पाउँदा र आज सबैजनाको बिच चाहिँ आफ्नो केही शब्दहरू राख्न पाउँदा I feel very blessed. अनि दाइको क्वेसन
संरचनाको हिसाबले पढ्दाखेरि कस्तो लाग्यो? जसरी सेटिङ क्रिएट गरेको छ नाटककारले, कस्तो लाग्यो?
जम्प गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ अस्ति पाएको थिएँ नाटक, अनि अलिक टाइम पाइरहेको थिइनँ, अनि पढ्छु पढ्छु भनेर राखिरहेको थिएँ। मैले एक सेटिङमै पढेँ क्या, यो भनेको पढेपछि राख्नै मन लाग्दैन, it's so engaging होइन। कस्तो जसरी चाहिँ त्यो सरलता छ नाटकको, जसरी लेख्नु भएको छ सरले, अनि जुन विषयवस्तु पनि छान्नु भएको छ होइन, यो लिनुभयो भने एक सेटिङमै हजुरहरूले पनि सिद्ध्याउनुहुन्छ क्या, यो त्यसरी लेख्नु भएको छ होइन। अनि कमिङ ब्याक टु the सेटिङवाला क्वेसन, मलाई चाहिँ के रमाइलो लागिरहेको थियो भने, जस्तो अब अहिलेकै मैले गरिरहेको नाटक पनि हेर्दाखेरि हामीले कतिवटा महिला पात्रलाई खोज्ने नाटकहरू हेऱ्यौँ भने अलिक धेरै वर्ष अगाडि लेखिएका समय पनि अब कन्टेम्पोरेरी टाइम्समा त हामीले धेरै नाटकहरू पाउँदैनौँ, अथवा कन्टेम्पोरेरी टाइम्समै चाहिँ महिला पात्रलाई चाहिँ केन्द्रित गरेर चाहिँ लेख्ने कथाहरू सायद कम नै पाएको हुन्छ, जुन चाहिँ मेन स्टेजमा आउँछ होइन। अनि मलाई चाहिँ के रमाइलो लागिरहेको थियो भने, कस्तो मैले यो भिजुअलाइज गरिरहेको थिएँ कि ए यो नाटक मैले गराए भए मैले कसरी गर्थेँ होला भनेर, अनि कस्तो दिमागमा प्रोजेक्सन्सहरू आइरहेको थियो कि ए यसमा प्रोजेक्सन्स युज गर्न मिल्छ, ओ यसमा त लाइभ स्ट्रिम गर्न मिल्छ, ओ यसमा त कतिवटा कुरा गर्न मिल्छ भनेर। सो it's so relevant, किन भन्दाखेरि अहिलेको सोसियल मिडिया लगायत जुन हामीले एभ्री डे कुरामा चाहिँ अब इम्बेडेड छ नि त होइन। सो त्यो हिसाबमा चाहिँ कस्तो स्मार्टली लेख्नु भएको छ कि। अनि even in terms of like त्यो लास्टमा एउटा पोस्टम्यान अथवा डेलिभरी पर्सन आउँछ, it's so relevant के, किनभने अब अहिलेको तपाईँले सोच्नुभयो भने त यी पात्रहरू त कस्तो अलाइभ हुनुहुन्छ नि त। सो त्यो हिसाबमा चाहिँ संवाद अथवा जुन विषयवस्तु छ नाटकको त्यो एक हिसाबले युनिभर्सल छ, तर त्यसको परिवेश, जुन कुराहरू चाहिँ समावेश गरिएको छ, जुन चाहिँ टुल्सहरू समावेश गरिएको छ, त्यो चाहिँ एकदमै कन्टेम्पोरेरी भएर चाहिँ त्यसलाई चाहिँ अझै पनि हामीले यो पात्रसँग चाहिँ कुन धेरै तहमा चाहिँ रिलेट गर्न पाउँछौँ जस्तो लागिरहेको थियो कि। जस्तो फर इक्जाम्पल मलाई याद छ एट वान पोइन्ट चाहिँ पात्रले के गर्नुहुन्छ भने फेसबुक स्टेटस लेख्नुहुन्छ कि, फेसबुक स्टेटस लेख्नुहुन्छ, अनि त्यसपछि पोस्ट गरिहाल्नुहुन्छ, अनि त्यसपछि इमिडिएटली डिलिट गर्नुहुन्छ क्या। म आफै पनि सोसियल मिडिया धेरै चलाउने, म ट्विट धेरै गर्छु, अनि मैले कतिचोटि त्यस्तो गरेको छु क्या, लेखेपछि लौ न नि धेरै नै लेखेँ क्या हो भनेर कतिचोटि आफैले डिलिट गरेको छु। अनि त्यो कस्तो you can really find that connection क्या, त्यो टेक्नोलोजीसँगको कनेक्सन, किनभने टेक्नोलोजीमा हामीले कति कुराहरू पोस्ट गर्छौँ अनि that is part of our self नि त होइन। टेक्नोलोजीको जुन हाम्रो सोसियल मिडियाको जुन प्रोफाइल छ त्यो पनि हाम्रो आइडेन्टिटीको त एउटा एक्सटेन्सन हो नि त। जुन कुरा हामी साथीभाइमा हत्तपत्त भन्दैनौँ, कतिचोटि त हामीले कहिलेकाहीँ सायद प्यासिभ अग्रेसिभली नै लेख्छौँ होला, कहिलेकाहीँ कोहीसँग रिस उठिरहेको हुन्छ, एउटा स्टेटस हालिदिन्छु नि त भनेर भइरहेको हुन्छ, त्यो पनि एक्सटेन्सन हो नि त एक हिसाबले होइन। सो त्यो कुराहरू चाहिँ मलाई कस्तो एकदमै अहिलेको टाइम्समा रेलेभेन्ट हुन्छ जस्तो लाग्यो। अनि I think झन् यसलाई नाटककै रूपमा चाहिँ अब प्रोडक्सनकै रूपमा लाने हो भने त झन् I think खेल्ने ठाउँहरू कति धेरै छ। अनि त्यो हिसाबले I think जसले चाहिँ डिरेक्ट गर्नुहुन्छ रमाइलो चाहिँ एकदमै रमाइलो हुन्छ भनेर सोचिरहेको थिएँ।
अब अहिले हेर्दा चाहिँ मैले एकदमै सामान्य रूपमा हेर्दा है, एज अ मेल हेर्दाखेरि चाहिँ उसको आइडेन्टिटी क्राइसिस छ होला कि अस्तित्वको खोजी जस्तो। मान्छे साथी खोज्छ, एक्लो छ, अहिले त सहरले त मान्छेलाई एक्लो बनाएको छ, एक्लो छ, साथी खोज्छ, तर साथी भेटिसकेपछि पनि एक्लो हुन चाहन्छ। कस्तो सङ्कट है, साथीसँग सङ्गत गरिसकेपछि उसलाई कोही साथीसँग पनि बस्न मन लाग्दैन। त्यो तपाईँहरूलाई हुन्छ कि हुँदैन? कहिलेकाहीँ सबैलाई हुन्छ होला, कहिलेकाहीँ ब्याड सङ्गत पर्दा।
हुन्छ हुन्छ।
त्यो दुईटा महिलाको बारेमा चाहिँ त्यो लोकेसन केही छ? मतलब जोसँग जो देखिँदैनन् तर टेलिफोनमा उनीहरू चाहिँ कुन अवस्थामा छन् भन्ने म चाहिँ एकदमै उत्सुकता जाग्यो क्या मलाई।
Yeah.
उनीहरू चाहिँ सांस्कृतिक धार्मिक रूपमा आफ्नै लोकेसनमा जकेडिएर बसेका छन् कि, किन यो टेलिफोन गरिरहेको महिलालाई त अलि अस्वाभाविक मान्छ नि त, मानसिक रूपमा पनि शङ्का गर्ने अथवा अलि अराजक जस्तो मान्छन् भनेपछि महिलाहरूकै बिचमा पोस्टम्यानको पनि कुरा गरौँला होइन, सबै पुरुष पोस्टम्यान हुन् कि जस्तो गरेर लेखिदिनु भएको छ, डर लाग्यो मलाई जससँग त्यो विषयमा कुरा गर्छु म।
Oh. Oh. Mm-hmm.
तर त्यो दुईजना महिलाको लोकेसनको आएको छ भने पनि केही भनिदेऊ, होइन भने ठिकै।
Mm-hmm. Mm-hmm. Oh.
अनि जब यो नाटक पढ्नुहुन्छ पक्कै पनि त्यो दुईटा आवाजहरू भनौँ न होइन, त्यो हिसाबले पनि जस्तो लजिकली अथवा कमन सेन्सै हालेर सोच्ने हो भने हामीले कहिले अहिलेको रूपमा हामीले कसैको रङ नम्बर गऱ्यौँ भने रङ नम्बर भन्ने बित्तिकै सायद हामी लाइक दुई like will just be like sorry wrong number अनि हामी काट्छौँ नि त होइन। बट the way that त्यो दुईजना महिला पात्रहरूसँग त्यो कन्भर्सेसन अगाडि बढ्छ, जुन अघि दिदीले नै भन्नुभयो होइन, बाइनरीमा खेल्नु भएको छ क्या उहाँले, जस्तो लाइक हो होइन हो होइनबाट यो भएन भने यो हो त भनेर यस्तो ब्युटिफुली त्यो अब्जर्ड एक्जिस्टेन्सियल त्यो थिम्सहरू लिएर चाहिँ यस्तो मिठो गरी उठाइदिनु भएको छ होइन। अनि त्यो महिला पात्रहरू चाहिँ एक हिसाबले चाहिँ पढिराख्दाखेरि चाहिँ it also feels like अहिलेको स्पेसली अहिलेको हामीसँग टाइम छैन भनेर हामी आफ्नै जस्तो मेरै इक्जाम्पल लिँदाखेरि मेरो धेरै साथीहरू अब विदेशमा हुनुहुन्छ होइन, मैले मेरो एकदम मिल्ने साथीसँग कुरै नगरेको 6 महिना भयो क्या, लिटरली बेस्ट फ्रेन्ड, तर कुरै गर्न भ्याएको छैन होइन। सो त्यो सिचुएसनमा I know यो धेरैजनाको लङ डिस्टेन्स फ्रेन्डसिपहरूको ट्रुथ हो यो होइन। सो त्यो परिवेशमा यो कन्टेक्स्ट हेर्दाखेरि त अब्जर्डै लाग्छ नि त, हो र यो कन्भर्सेसन हुन्छ र जस्तो लाग्छ। तर पढिराख्दा पढिराख्दाखेरि it also feels like ती महिलाहरूलाई पनि सायद यस्तै एउटा जजमेन्ट फ्री भोइस चाहिरहेको थियो कि, किनभने जब यो हाम्रो प्रोट्यागनिस्टले सोध्नुहुन्छ नि त तपाईँको सम्बन्धहरू कस्तो छ, तपाईँको होइन लाइक पर्सनल रिलेसनसिप्सहरू कस्तो छ भन्दाखेरि अलिकति खुलाउनुहुन्छ, पुरै त खुलाउनुहुन्न। So it also feels like ती पात्रहरूलाई पनि यस्तै एउटा भोइस चाहिँ चाहिरहेको थियो जहाँ चाहिँ उहाँहरूले चाहिँ जस्ट निर्धक्क आफ्नो कुराहरू राख्न चाहिँ एउटा ठाउँ खोज्या हो कि जस्तो पनि लाग्दो रहेछ क्या। किनभने अ लट अफ टाइम्स जस्तो फर इक्जाम्पल मैले पनि आफ्नो साथी अथवा आफूले चिनेको मान्छे भन्दा पनि कहिलेकाहीँ हामी स्ट्रेन्जर्सहरूलाई कति कुरा भनिरहेको हुन्छौँ नि त। सो त्यो हिसाबमा पनि मलाई ती महिलाहरूलाई पनि सायद यो फोन कलको चाहिँ एउटा जरुरी थियो किन, त्यहाँ हुन्छ नि आफ्नो मनको कुरा चाहिँ राख्नु थियो किन जस्तो पनि एकदमै बिलिभेबल लागेको थियो मलाई, स्पेसली त्यो कन्भर्सेसन फ्लोहरू। वुमेन क्यारेक्टर्स अथवा female characters written by men कस्तो हुन्छ भन्ने कुराले के, अनि त्यो जस्तो जे भए पनि त्यो एउटा मेल गेजले चाहिँ आइँदो रहेछ के, हुन्छ नि मेलले हेर्ने दृष्टिकोणले लेखिएको महिला पात्रहरू चाहिँ एक हिसाबको चाहिँ हुन्छ भनेर मैले नै अहिले गरिरहेको प्लेमा पनि त्यो छ होइन, अरू पात्रहरूमा पनि छ, अनि दाइले लेख्नु भएकोमा पनि छ। तर मलाई इन्ट्रेस्टिङ के लाग्यो भने मलाई चाहिँ स्टिरियो टाइप्समा खेल्नु भएको चाहिँ यो पोस्टम्यानको क्यारेक्टर लाग्यो, न कि यो महिला क्यारेक्टर। इनफ्याक्ट मैले त मेल गेजलाई इन्भर्ट गरेर चाहिँ उहाँले लेख्नु भएको हो कि जस्तो लागेको थियो कि, किनभने कति नुवान्सेस छ, कति त्यो हुन्छ नि डिभोर्स्ड सिङ्गल वुमन जो एउटा सिटीमा चाहिँ एक्लै बसिरहनु भएको छ होइन। अनि जुन अघि दिदीले पनि भन्यो, मैले पनि आफूलाई पाएँ कि यो पात्रमा होइन, किनभने यस्ता कथाहरू पहिला सुरु त हामीलाई थाहा भएको कुरा हो, तर हामीले धेरै त अब अहिलेको कल्चरमा देखेको छैन नि त, मिडियामा होस् कि थिएटरमा होस् कि हामीले हतपत्त देख्न पाएका हुँदैनौँ यो पात्रहरू होइन। सो मलाई त्यो चाहिँ दाइले कसरी गर्नुभयो म सोध्न मन थियो कि, जस्तो धेरै महिलाहरूसँग कुरा गर्नुभयो दाइ भनेर सोध्नु मन थियो होइन, बट त्यो मेल गेजलाई कहीँ न कहीँ चाहिँ इन्भर्ट गर्नुभएको हो चाहिँ मलाई पक्कै पनि लागेको थियो होइन। अनि तर यो मेल डेलिभरी पर्सन चाहिँ कता कता चाहिँ डेफिनेटली अब ऊ पनि एउटा पात्र न हो होइन, तर ऊ चाहिँ अलिकति कता कता स्टिरियो टाइप्सतिर चाहिँ ढल्केको सायद, अनि त्यो नेसेसरी पनि थियो होला, त्यो महिलाको चाहिँ एउटा नुवान्स ल्याउनलाई सायद त्यो पात्रलाई चाहिँ अलिकति स्टिरियो टाइप्समा राखेर चाहिँ कति कुराहरू चाहिँ आउनु पर्थ्यो कि जस्तो पनि लागेको थियो। तर त्यो मेल गेजको इन्भर्जन चाहिँ छ यसमा, मलाई त्यो एकदमै मन परेको हो यो नाटकको।